त्यही भएर पढ्दैन। अनि म उसलाई एउटा ट्रिक लगाएँ। उसको कपी चेक गर्दाखेरि उसले 10 नम्बर ल्याएको थियो, तर उसलाई मैले 24 नम्बर दिएर पास गराएँ, पासै गराइदिएँ। अनि पास भएपछि म कहाँ मिठाई लिएर आउँछ कि सर बिना पढ्ने पास हो गयो नि, पढ्यो त का करे, पढ़बे त और अच्छा करबे। मैले उसलाई मोटिभेट गरेँ। त्यो 9 कक्षामा पढ्ने विद्यार्थी त्यो म कहाँ पढ्न आयो, त्यसलाई पोजिटिभ मैले रेस्पोन्स गरेँ। एसएलसीमा फर्स्ट डिभिजनले पास गर्यो र अहिले इन्जिनियर, सिभिल इन्जिनियर भएर राम्रो जीवनयापन गरिरहेछ। यदि त्यो विद्यार्थीलाई मैले त्यही फटकारेर भगाइदिन्थेँ, तँसँग केही हुँदैन, त एकदम खत्तम छस्, त्यसलाई पोजिटिभ यदि मैले राम्रो तरिकाले यदि सम्झाएको नभए त्यो विद्यार्थी अहिले इन्जिनियर हुनेवाला थिएन। त्यस्ता थुप्रै उदाहरण हुन्छ हाम्रो जीवनमा, हामीले पढाएका विद्यार्थीहरूको थुप्रै उदाहरणहरू छ। त्यस कारणले गर्दा बढी नम्बर आउँदैमा आतिनु र कम बढी नम्बर आउँदैमा मातिनु र कम नम्बर आउँदैमा आतिनु हुँदैन। विद्यार्थीहरूलाई म भन्न चाहन्छु, त्यो तपाईँको सर्टिफिकेटमा भएको ग्रेड त्यो केही होइन, त्यो कागजको घोडा हो, तपाईँहरूलाई ठाउँमा पुर्याइदिने। तर तपाईँ भित्र भएको नलेज, त्यो नलेज बेस्ड तपाईँहरू।